खेलाडीले कर्णाली प्रदेश लेखेको चाहिँ ट्र्याक लाउन पाएन। हाम्रो प्रदेश सरकारले यो कुरा गर्दै जाँदा उहाँहरूको जवाब के आउँछ भन्नुहुन्छ भने हामी ट्र्याक दिन लाग्यो भने ट्र्याक दिने हाम्रो नियमावलीमा छैन, अथवा हामी अहिले ट्र्याक दिन सक्दैनौँ, हामीले चाहिँ अरू दिइसकेका छौँ भन्ने जस्तो कुरा, अथवा ट्र्याक दिन सक्दैनौँ भन्ने जस्तो कुरा भएको कारणले गर्दा मैले ट्र्याकको त्यहाँ कुरा पनि गरेन। त्यो ट्र्याक त्यो कर्णाली प्रदेश खेलकुद परिषदले दिने अवस्था पनि थिएन। किन मैले दुई तिनचोटि यो ट्र्याक यस्तो हो, ट्र्याक चाहिन्छ हामीलाई। अस्ति मात्र हामीले चाहिँ पहिलो दिन हाम्रो अफिसियल टिमको जो एकै नाचको चाहिँ ड्रेस हुँदैन, त्यो ड्रेस नभए मार्फत हामीले बाहिर बेन्चबाट बाहिर निस्किनु परेको थियो। मैले अहिले त्यही कुरा राखेँ, तर त्यो कुरा राख्दा राख्दै पनि त्यहाँको सबै संयन्त्रले यो कुरालाई ध्यान दिएन। हार्छ त टिमले त होइन, आज हिजो त्यो लेभलमा पनि हाम्रो खेलाडी थिएन नि त, सबैले देखाएको छ, सबैले बनाएको छ। आज कम्तीमा प्रदेशहरूमा टक्कर दिने त भएको छ नि त। हामी विभागीयलाई, हामी क्लबहरूलाई नसकौँला, अरू कुनै प्रदेशलाई जित्ने त भएको छ नि त। त्यो कुरालाई पनि कम्तीमा प्रोत्साहन बरु आउनु भएको छ। जगदीश भट्टले प्रत्येक दिन उहाँले प्रोत्साहन दिनुभएको छ भने हाम्रो जो कर्णालीको प्रतिनिधित्व गर्ने चाहिँ पदाधिकारी हुन्छ उहाँहरूले अहिलेसम्म आएर कुनै किसिमको पनि चाहिँ हौसला प्रदान नगरेको कारणले यो प्रति उहाँहरूको ध्यान आकर्षण गरेँ मैले। उहाँको विरोध होइन, फेरि यसलाई विरोधको हिसाबले सम्झिनुहुन्छ भने त उहाँहरूको कुरा भयो। मैले उहाँहरूको एउटा चाहिँ यो ध्यान आकर्षण गरेको जानकारी गराउँ।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टिवा छेत्री। र यति बेला PM cup NBA women तथा मेन भलिबल लिगको हामी दौरानमा रहेका छौँ जस्तो मानौँ। र यसै गरी आज हामी केही कुराकानी गर्न गइरहेका छौँ कर्णाली प्रदेश, जुन यो पटक भने चाहिँ कर्णाली प्रदेशले मात्रै महिला भलिबल टिममा सहभागिता जनाएको छ। विशेष गरी चन्द्रगिरी, एभरेस्ट र तिनवटा विभागीय 5 र 1 कर्णाली प्रदेश गरी जम्मा 6 टिमले सहभागिता जनाएको छ। र यो पटक चाहिँ कर्णाली प्रदेश मात्रै हो जुन एक प्रदेश हो आफ्नो पार्टिसिपेट यो PM कपमा जनाएको छ। यसै गरी हाम्रो माझमा हुनुहुन्छ कर्णाली प्रदेश महिला भलिबल टिमका प्रशिक्षक मोतीराम रम्तेल हाम्रो माझमा हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद। नमस्ते सुर्खेत युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई र तपाईँहरूलाई विशेष धन्यवाद।
र यो पटकको कुराकानी गऱ्यौँ भने कर्णाली प्रदेश मात्रै महिलाको टिममा सहभागिता जनाएको छ, यसको कुराकानी गरौँ न अलिकति।
यसमा आज हामी 7वटा प्रदेशमध्ये हाम्रो प्रदेश मात्र सहभागी देखाएको छ। यसमा हामीले थुप्रै किसिमका चुनौतीहरूलाई यहाँसम्म कठिनाइ भोग्दै अथवा चुनौतीलाई सामना गर्दै हामी यो एनबिए च्यालेन्ज कपमा हामी सेलेक्सन हुन सफल भएका छौँ र हाम्रो कर्णाली प्रदेश सहभागी भएको छ।
र यसमा यो खेल्दै गर्दा तपाईँहरूले दुईवटा खेल गुमाइसक्नु भएको छ होइन? र मैले टिका टिप्पणी सामाजिक सञ्जालमा देखेँ त्यहाँ है, के भन्दाखेरि हार्ने टिम नआए पनि हुन्छ अथवा खर्च मात्रै भन्ने कुरा पनि छ। यसलाई मान्छेको कन्फ्युजन हो कि त्यो आम दर्शकहरूको त्यो एउटा बुझाइमा कि कन्फ्युजन हो कि खास के हो खास?
यसमा मैले त पहिलो कुरा त म के भन्न चाहन्छु भन्दा यो दर्शक महानुभावहरूले यो भन्ने कुरा स्वाभाविक नै छ है। जबसम्म टिमहरूले हार्दैन अथवा नहारिकन जितको तिर पनि जाँदैन, यो जित र हार खेलमा स्वाभाविक हिसाबले हुन्छ। यसलाई हार्ने साथमा चाहिँ यसलाई आउनु हुँदैन भन्ने जो किसिमको दर्शकको तर्क छ, यो तर्कलाई पनि मैले दर्शक महानुभावहरूलाई सच्याइ दिन निम्ति हार्दिक अनुरोध गर्दछौँ। र समग्रमा जो मैले पनि सामाजिक सञ्जालहरूमा थुप्रै किसिमका टिका टिप्पणीहरू भएको देखाएको छु र मैले सुनेको छु र त्यो प्रत्यक्ष मैले हेरिरहेको छु। र मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने हाम्रो यो भर्खर भ्रूण अवस्थाको टिमहरू छ। हिजो new diamond team, Everest team पनि यहाँ त्यही 4-5मा 6-7मा हार्दै आज एउटा विभागीय टिमलाई, आज चाहिँ एउटा इन्डियनको टिमलाई, इन्डियनको समावेश भएको टिमलाई उनीहरूले चुनौती दिइरहेछन्। किन भन्दा त्यो सङ्घर्षबाटै आएर आज माथि आएको न हामी त्यो सङ्घर्षमा चाहिँ हामी अगाडि बढिरहेछौँ। अब सफलताको हिसाबले कहाँसम्म पुग्छौँ त्यो पछि हामी रिजल्टले बताउनेछ।
र पक्कै पनि र यो पटक चाहिँ केही आम दर्शक महानुभावले भन्नु पनि भएको छ कि टिका टिप्पणी गर्ने, नकारात्मक टिका टिप्पणी गर्ने दर्शक महानुभावहरूलाई के दर्शक महानुभावले भन्नु पनि भएको छ फेरि होइन खेल हो, हार जित हुन्छ नै, एक मात्रै प्रदेश हो कर्णाली प्रदेशले पार्टिसिपेट गर्नु भनेको ठुलो कुरा हो। र यसमा त्यहाँको राज्य संयन्त्रले, त्यहाँको खेलकुद परिषदले अथवा सहयोगी हातहरू को को हुनुहुन्छ उहाँहरूले सहयोग गरिदिनु पऱ्यो, लगानी गरिदिनु पऱ्यो, अनि मात्र पो खेल खेलाडीले आफ्नो पर्फर्मेन्स देखाउँछ भन्ने कुरा आएको छ। यसमा लगानी कुरा पनि आउँछ होला, आर्थिक पाटो पनि आउँछ होला, यसलाई कसरी हेर्नु भएको छ र खास कहाँबाट सहयोग आयो?
तपाईँले अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो, तपाईँ प्रश्नको निम्ति तपाईँलाई धन्यवाद। यो कुरा एकदमै साँचो कुरा नै हो। किन भन्दा जबसम्म हामी प्लेयरहरूलाई यहाँ दर्शकहरूले के बुझ्छ भन्दाखेरि खेलाडी खेल्ने मात्रै कुरा बुझ्छ, तर उनीहरूको हरेक हिसाबले खेल जबसम्म हामी मेन्टली हिसाबले, फिजिकली हिसाबले, हरेक हिसाबले हामी तत्पर हुँदैनौँ, हामी सक्षम हुँदैनौँ, तबसम्म हामी त्यो खेल्न सक्दैनौँ। मान्छेले बाहिर बुझाइ, दर्शकको बुझाइ अथवा मान्छे बाहिरको बुझाइ के छ भन्नुहुन्छ भने हारेर जितेसँग मात्रै कन्सर्न हुन्छ, तर त्यो टिमले किन हार्यो अथवा मलाई पनि आज महसुस भएको छ, हामीले जो योभन्दा पहिलोको नेसनल गेम अथवा चाहिँ पहिलाको लिग चरण र यो रणजी सिल्डको चरणभन्दा हामीले रिजल्टको हिसाबले हामी अहिले कमजोर भएको छौँ, त्यो मलाई पनि स्वीकार छ। किन कमजोर भएको छौँ भन्नुहुन्छ भने तपाईँले सोधे जस्तै के हो त भन्दाखेरि अहिले मलाई म कोच भएर यहाँ आउँदै जाँदा अथवा टिम ल्याउँदै जाँदा मलाई थुप्रै किसिमको कठिनाइ चाहिँ भएको छ। जस्तो कि अहिले यो हामी प्रदेश सरकारबाट चाहिँ आएको, आज कर्णाली एउटा मात्रै प्रदेश सहभागी भएको छ, अरू क्लबहरू नै सहभागी भएको छन्, सबै पाँचवटै क्लब छ र हामी मात्र प्रदेशबाट सहभागी भएको छ। यो क्रममा प्रदेशले अब जिरै सहयोग गरे जस्तो त छैन, तर पनि जो खेलाडीले पाउनुपर्ने, जो खेलाडीले चाहिँ एउटा चाहिँ हौसला पाउनुपर्ने छ नि त्यो एकदम छैन। त्यस मानेमा मैले खेलकुद परिषदलाई त्यहाँको सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँलाई हामी अस्ति हिँड्दा पनि हामीलाई कस्तो हिँड्ने कि नहिँड्ने अथवा चाहिँ कसरी हिँड्ने भन्ने हामी चुनौतीलाई भोग्दै खेलाडीहरूलाई थुप्रै किसिमका चाहिँ भनाइ खाँदै यहाँसम्म आएको छ। अनि त्यो हिसाबले पनि हामी अहिले चाहिँ मानसिक हिसाबले अलिक कमजोर छौँ र कमजोर भएको कारणले मैले हिजो पनि मेरो बहिनीहरूलाई सोधेँ तिमीहरू किन सक्दैनौ भन्दाखेरि अब यो अरूले त केही बोल्न सकेन, एक दुईजना बहिनी भने गुरु अब जति खेले पनि हामी न चाहिँ एउटा हौसला छ, तपाईँले मात्र कति गरेर हुन्छ, हामीलाई त्यहाँबाट प्राप्त हुने हौसला खै अब तपाईँहरूको चाहिँ बिचमा हो कि अथवा अन्यको बिचमा हो कि अथवा त्यहाँको प्रदेश सरकारको बिचमा के किसिमको चाहिँ वातावरण छ त्यो हामीलाई थाहा छैन। तर हामी मानसिक हिसाबले अलि चाहिँ अब खेल्दा खेल्दा अब खेला छ यही अवस्थामा छ र हामी यसरी खेल्न सक्दैनौँ र त्यस कारणले अब मानसिक हिसाबले अलि हामीलाई प्रेसर पर्यो भन्ने तरिकाले बहिनीहरूले कुरा राखे, त्यो कुरालाई मैले स्वीकारेँ पनि। अहिले मात्र अब मैले धेरै रिक्वेस्ट गरेर अब मैले यति बेला तपाईँहरूको मार्फत पनि भन्नुपर्छ, अब जो किसिमको भगवती माईको एउटा गाउँपालिकाले शमशेर खड्का त्यहाँको अध्यक्षजी हुनुहुनेछ र उहाँलाई मैले सम्पर्क गरिसकेपछि ल तपाईँ काठमाडौँ हुनुहुन्छ, अब तपाईँले त्यहाँ मेरो टिममा पनि समावेश हुनु पर्यो। उहाँ पनि हिजो पूर्व राष्ट्रिय खेलाडी नै हो, पूर्व राष्ट्रिय खेलाडी र कर्णालीका थुप्रै खेलाडीलाई उहाँले पनि उत्पादन गर्नेमा धेरै टेवा पुर्याउनु भएको छ। चुली क्लबको जो आयोजना पनि उहाँले दुइटै क्लब आयोजना हुँदाखेरि उहाँ पार्टिसिपेट हुनुभएको छ। थुप्रै किसिममा यहाँ पनि काठमाडौँमा पनि जति पनि भलिबल खेलाडी कर्णालीका भाइहरू छन् उहाँहरूलाई प्रोटेक्सन गराउनु भएको छ। अनि मलाई पनि गर्नुहोस् भन्दाखेरि उहाँले आफ्नो गाउँपालिकाबाट जो किसिमको सहयोग गर्नुभयो उहाँलाई म विशेष धन्यवाद। आज सायद शमशेरजी मसँग हुनुहुन्थ्यो भने अझै म पीडामा हुन्थेँ, किन भन्दा आज तपाईँले पनि बुझ्नु भएको छ आज भलिबल खेलाडीले कर्णाली प्रदेश लेखेको चाहिँ ट्र्याक लाउन पाएन। हाम्रो प्रदेश सरकारले यो कुरा गर्दै जाँदा उहाँहरूको जवाब के आउँछ भन्नुहुन्छ भने हामी ट्र्याक दिन लाग्यो भने ट्र्याक दिने हाम्रो नियमावलीमा छैन अथवा हामी अहिले ट्र्याक दिन सक्दैनौँ, हामीले चाहिँ अरू दिइसकेका छौँ भन्ने जस्तो कुरा अथवा ट्र्याक दिन सक्दैनौँ भन्ने जस्तो कुरा भएको कारणले गर्दा मैले ट्र्याकको त्यहाँ कुरा पनि गरेन। त्यो ट्र्याक त्यो कर्णाली प्रदेश खेलकुद परिषदले दिने अवस्था पनि थिएन। किन मैले दुई तिनचोटि ट्र्याक यस्तो हो, ट्र्याक चाहिन्छ हामीलाई। अस्ति मात्र हामीले चाहिँ पहिलो दिन हाम्रो अफिसियल टिमको जो एकै नाचको चाहिँ ड्रेस हुँदैन त्यो ड्रेस नभए मार्फत हामीले बाहिर बेन्चबाट बाहिर निस्किनु परेको थियो। मैले अहिले त्यही कुरा राखेँ, तर त्यो कुरा राख्दा राख्दै पनि त्यहाँको सबै संयन्त्रहरूले यो कुरालाई ध्यान दिएन। त्यस कारणले म यो कुराप्रति पनि कम्तीमा अब हाम्रो प्रदेशमा अहिले खेलकुदको हिसाबले पूर्वाधारको हिसाबले हामी लगभग लगभग धेरै किसिमले अगाडि छौँ। पूर्वाधार अहिलेको त्यहाँको कबडल, त्यहाँको रङ्गशाला, त्यहाँको अन्य संरचना हिसाबले हामी अगाडि छौँ। तर खेलकुदमा संरचना मात्र भएर हुँदैन, संरचनालाई जोगाउनका निम्ति त खेलाडी चाहिन्छ, खेलाडीलाई जोगाउन निम्ति कोच चाहिन्छ, कोचलाई जोगाउन निम्ति सबै किसिमको वातावरण चाहिन्छ। अनि मात्र हामी खेलकुदलाई अगाडि बढाउन सक्छौँ र कर्णाली प्रदेश हिजोभन्दा राम्रो भएको छ र अझै राम्रो हुनेछ भन्ने कुरा मलाई लाग्छ।
र पक्कै पनि कुनै पनि एउटा खेलाडीलाई एउटा साथ सपोर्ट गर्नको लागि एउटा ब्याकअप अभिभावक त चाहिने गर्छ। र यसमा मैले जोड्न चाहेँ, केही हामीले केही अगाडि केही महिना दिन नबित्दै गर्दा केही खेलाडीहरूले पनि असन्तुष्टि व्यक्त गर्नुभएको थियो कर्णाली प्रदेश भलिबल सङ्घ र खेलकुद परिषदसँग। हामीले खेलाडीहरूले भत्तै पाउँदैनौँ, भत्तै पाउँदैनौँ होइन, अनि त्यो कारणले गर्दा हामी बरु यो राष्ट्रिय प्रतियोगिता खेल्नुभन्दा त बरु मेला पात खेल्नुपर्छ भन्ने कुरा पनि आएको थियो। यो कुरा कसरी लिनुभएको छ?
यो नितान्त मलाई कस्तो लाग्छ, म एज अ कोचको हैसियतले अब हाम्रो जो एउटा नेपालमा खेलाडीप्रतिको गरिबी पनि छ नि, यस कारणले त उनीहरूले भनेको कुरा पनि जायज छ। तर म कोच हैसियतले त्यो कुरालाई अलिकति क्रस गर्न चाहन्छु। किन भन्दा बरु सङ्घर्ष गरौँ, परिषदमा जाउँ, के गर्नुपर्छ सङ्घर्ष, भलिबलसँगसँग के सङ्घर्ष गर्नुपर्छ, परिषदसँग के सङ्घर्ष गर्नुपर्छ, त्यो सङ्घर्ष गरेर हामी आफ्नो अधिकारलाई चाहिँ सुनिश्चित गरौँ। तर त्यसको मतलब के होइन भन्दाखेरि प्रदेशले नै अब घाटा लाउने तरिकाले अथवा प्रदेशमाथि नै धावा बोल्ने तरिकाले एउटा राष्ट्रिय खेलाडीले त्यसो बोल्दा त्यसले त्यति राम्रो पार्दैन। मैले अहिले पनि भाइहरूलाई के रिक्वेस्ट गरेको छु, बहिनीहरूलाई के रिक्वेस्ट गर्नु, अबको म बहिष्कार गरौँला, एक दुईवटा गेम बहिष्कार गरौँ, त त्यसले रिजल्ट के ल्याउँछ भन्दाखेरि त्यसले रिजल्ट मलाई जहाँसम्म लाग्छ सामाजिक छ। अहिले त तपाईँले भन्नुभयो नि कसरी हारियो त, हार्न साथमा सञ्जालमा त नराम्रो आयो नि त, किन हार्यो, कसरी हार्यो, उनीहरूको प्रेसर के हो भन्ने कुरा त दर्शक महानुभावले सोच्नुमा आउन्न। तर यो कुरालाई मैले अहिले पनि के भनेको छु भन्नुहुन्छ भने हामी दशौँको तयारी हुँदैछ, दशौँ हाम्रो प्रदेशमा हुँदैछ, त्यसका निम्ति हामीले पनि खेलाडीबाट पनि कम्प्रोमाइज कहाँ गर्नुपर्छ गरौँ, कोचबाट पनि कम्प्रोमाइज कहाँ गर्नुपर्छ गरौँ। तर योमा विशेष गरी हाम्रो भलिबल सङ्घ जसरी मलाई लाग्छ आज देशमा मलाई सम्झिनै पर्छ, देशमा अन्य अन्य हाम्रो पदाधिकारीहरूले दुःख नमान्नु होला, म उहाँहरूलाई पनि क्षमा माग्नेछु। तर जतिको चाहिँ जितेन्द्र चन्द्र अथवा नेपाल भलिबलको कोच जगदीश भट्ट हुनुहुन्छ, त्यत्तिकै अरू टिम खरिदियो भने, त्यत्तिकै अरू टिम लाग्दियो भने, तलको टिमलाई पनि त्यही तरह लाग्यो भने जहाँसम्म लाग्छ नेपालको भलिबलको धेरै विकास हुन्छ। अनि मात्र त्यो भलिबलले उत्थान पाउँछ, त्यो भलिबल खेल्ने खेलाडीहरूले, त्यहाँ लाग्ने खेलाडीहरूले राम्रो किसिमको एउटा रिजल्ट ल्याउँछन् भन्ने मलाई लाग्छ। अब यसको मतलब प्रदेश भलिबल सङ्घले गरेको छैन भन्ने, प्रदेश भलिबल सङ्घले अहिले हामीलाई टेक्निकली कुरामा सहयोग गरेको छ जस्तै, तर जो प्राविधिक सहयोग गर्नु पर्थ्यो, जो प्राविधिक सहयोगमा हामीले त्यति अहिले त्यति महसुस गरेका छैनौँ। अझ मैले भन्नै पर्छ यो यहाँ आउँदा पनि हाम्रो प्रदेशबाट जो सङ्घमा पदाधिकारी हुनुहुन्छ उहाँले एकचोटि पनि तपाईँको एकचोटि आएर आज म एक्लै आएको छु अथवा अरू सब तपाईँहरूले आउनु भएको छ, कम्तीमा तपाईँहरूले ल राम्रो खेल्नु होला बहिनीहरू भनेर हौसला, तपाईँहरू एउटा मिडियामा काम गर्ने मान्छेले पनि हौसला दिनुभएको छ। उहाँहरू त पदाधिकारी हो नि त, त्यो प्रदेशको प्रतिनिधित्व गरेर चाहिँ आउनुभएको पदाधिकारी हो नि त, भोलि पनि त्यो प्रदेशको प्रतिनिधित्व गर्नुपर्ने होला होइन। त्यो उहाँहरूले आएर हामीलाई एउटा किसिमको चाहिँ हौसला, एउटा कोच ल मान्नुहोस् कि कोचसँग कुनै कुरा डिबेट होला, कुनै कुराको सहमति असहमति होला, तर खेलाडी त प्रदेशको खेलाडी हो नि त। अहिले पनि मैले चाहन्थेँ भने मैले क्लबबाट ल्याउन सक्थेँ, तर मैले क्लबभन्दा ठुलो के भन्दा प्रदेशलाई देखेँ, क्लबभन्दा ठुलो के भन्दा प्रदेश भलिबल सङ्घलाई देखेँ, प्रदेश सरकार खेलकुद परिषदलाई देखेपछि त्यहाँबाट समावेश हुँ र त्यहाँबाट समावेश हुँदा राम्रो हुन्छ भनेर हामी ल्याउँदाखेरि त्यहाँको कुनै पनि अब यहाँ जो यहाँ प्रतिनिधि भलिबल सङ्घको केन्द्रीय प्रतिनिधि हुनुहुन्छ उहाँहरूले हामीलाई एउटा सेबास पनि नदिँदाखेरि आफूलाई चाहिँ गिल्टी फिल हुँदो रहेछ, किन हाम्रो पदाधिकारीहरू यहाँ माथि देख्छौँ आएर ल टिम आउँछ, टिम खेल्छ, हार्छ त टिमले त होइन। आज हिजो त्यो लेभलमा पनि हाम्रो खेलाडी थिएन नि त, सबैले देखाएको छ, सबैले बनाएको छ। आज कम्तीमा प्रदेशहरूमा टक्कर दिने त भएको छ नि त। हामी विभागीयलाई, हामी क्लबहरूलाई नसकौँला, अरू अब ठुल्ठुला क्लबहरू, एभरेस्ट क्लब, न्यू डायमन्ड जस्तो क्लबहरू अहिले चाहिँ उनीहरू आर्थिक हिसाबले पनि उनीहरूसँग थुप्रै किसिमको आर्थिक स्रोतहरू छ र उनीहरूले विदेशी खेलाडी ल्याएको छ अथवा यहीँको पनि उता तिनीहरूसँग टक्कर नदिउँला, तर प्रदेशसँग त हामी टक्कर दिने भयौँ नि, कुनै प्रदेशलाई जित्ने त भएको छ नि त। त्यो कुरालाई पनि कम्तीमा प्रोत्साहन बरु आउनु भएको छ, जगदीश भट्टले प्रत्येक दिन उहाँले प्रोत्साहन दिनुभएको छ भने हाम्रो जो कर्णालीको प्रतिनिधित्व गर्ने चाहिँ पदाधिकारी हुन्छ उहाँहरूले अहिलेसम्म आएर कुनै किसिमको पनि चाहिँ हौसला प्रदान नगरेको कारणले यो प्रति उहाँहरूको ध्यान आकर्षण गरे मैले, उहाँको विरोध होइन, फेरि यसलाई विरोधको हिसाबले सम्झिनुहुन्छ भने त उहाँहरूको कुरा भयो, मैले उहाँहरूको एउटा चाहिँ यो ध्यान आकर्षण गरेको जानकारी गराउँछु।
र पक्कै पनि। र यसमा मैले एउटा कुरा अरू कुरा पनि जोड्न गएँ र विगतका दिनहरूमा जब हाम्रो हुन्छ नि राष्ट्रिय प्रतियोगिताहरू सुरु हुन्छन् र केही कोचको लागि पनि एउटा हुन्छ नि एउटा कोचको लागि लडाभाती भन्न फरक नपर्ला त्यो शब्द गर्ने अथवा म जान पाएपछि मेरो खेलाडी हाल्ने अथवा त्यो कुरा पनि भन्ने सुन्नमा आउँछन् पक्कै पनि। जस्तो अब यो कोच गएपछि चाहिँ यो खेलाडी जान पाउने होइन, नत्र भने जान नपाउने, नत्र भने सपोर्टै नगर्ने भन्ने कुरा पनि आएको छ। यो कुरामा के छ?
एकदम तपाईँले धेरै आज दुईवटा प्रश्न तपाईँले गम्भीर तरिकाले सोध्नुभयो, यो पनि एउटा गम्भीर प्रश्न हो। यो एकाध खेलाडीले त भन्छ नै भन्छ, नपढ्ने खेलाडी अथवा सम्पर्क, तर महिलाको भलिबलको हकमा मलाई जहाँसम्म लाग्छ प्रेसर, हामी अस्ति नै पनि सेलेक्सन भएको छ, प्रदेश भलिबल सङ्घले नै सेलेक्सन गरेको हो, त्योमा आएको प्लेयरहरू र राम्रो सक्षम प्लेयरहरू सबै पर्नु भएको छ है। अब यसमा हामीले महिला भलिबलमा हामी त्यस्तो गरेका छैनौँ र गर्दा पनि गर्दैनौँ। मैले भनेको छु अहिले पनि अब बाहिरको प्लेयरले के भन्छ मलाई त्योसँग थाहा भएन, तर हामी बिचमा जो हाम्रो खेल्ने खेलाडीहरू छन्, जो अहिले चाहिँ 12 जना बहिनीहरू आएको छ, त्यो बहिनीहरूले कहिले पनि त्यस्तो भनेको छैन र उनीहरू पनि मेरो दुःखसँग उनीहरूसँग चाहिँ सहनशीलता भएको छन्, गुरुको दुःख यो गर्नु भएको छ गुरुले र हामीले यसो गर्नुपर्छ भन्ने कुरामा चाहिँ सहमति भएको छन्। र मैले एकाध चाहिँ एक दुईवटा मैले पनि मिडियामा सुनेको थिएँ र बाहिर सामाजिक सञ्जाल हामीलाई सेलेक्सनमा आउन लागि त सेलेक्सनमा आउनु पऱ्यो, गेम प्रदर्शन राम्रो गर्नुभयो। आज चाहिँ प्रदर्शन उनीहरूले राम्रो गरे त हामीलाई त प्रदेशलाई फाइदा हुन्थ्यो, हाम्रो टिमलाई फाइदा हुन्छ नि त, तर त्यसो छुट्याछन् जस्तो मलाई लाग्दैन।
र यसै गरी हामी यो कुराकानीको दौरानमा छौँ दर्शक महानुभाव। र यो पटक महिलाको टिमको कुराकानी गऱ्यो भने र यो पटक 7वटा प्रदेशमध्ये हाम्रो जुन कर्णाली प्रदेशले मात्रै पार्टिसिपेट गरेको थियो र यो पटक तपाईँ आउँदै गर्दा आर्थिक भार पनि खेप्नुभयो होला पक्कै पनि होइन, आर्थिक भारको कुराहरू आउँछ होला र अलिकति हामीले तपाईँले सबै कुराहरू असन्तुष्टि पनि भन्दा एउटा केही कुराहरू सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराउनु भएको छ। यो सँगसँगै आर्थिक कुराहरू आउँछ होला, यसलाई कसरी म्यानेज गर्नुभयो यो पटक?
आर्थिक कुरालाई त मैले अस्ति मात्र चाहिँ हाम्रो क्लोज गेम चलाएको थियो, जो 10 देखि 16सम्म चलाएको थियो, त्यो पैसा उहाँ हामी नास्ता मात्र खान्छौँ। हामीले त्यहाँ गएर बहिनीहरूलाई आफ्नै घरमा जाऊ बस, आफ्नै कोठामा बस र त्यो पैसालाई हामी काठमाडौँ जाँदा म्यानेज गर्छौँ भनेर त्यहाँबाट चाहिँ केही पैसा चाहिँ हाम्रो बचाएको छ र यहाँबाट दिने पैसा र केही नैतिक हिसाबले मैले अहिले सम्झिनुपर्छ। हुन त जो अहिले हाम्रो जिल्ला भलिबल सङ्घको उपाध्यक्ष बाबु मल्ल दाई हुनुहुन्छ, उहाँ अहिले युकेमा हुनुहुन्छ, उहाँले पनि हामीलाई केही सहयोग गर्नुभएको छ होइन। त्यो सहयोग हाम्रो लागि अहिले चाहिँ ठुलो सहयोग भएको छ। कम्तीमा मैले उहाँलाई हिजो लाइफमा हेर्नुभएछ, भाइ तपाईँहरू के समस्या भनेर उहाँले आफै सोध्नुभयो। यस्तै उहाँहरू जस्ता मान्छे आज भगवान माईको चाहिँ शमशेर खड्का जस्ता मान्छेहरूको केहीका सहयोग कारणले गर्दा म अलिकति सहजता भएको छु। तर अझै हामी सहज हुने अब कठिनाइ त छ, अन्तिमसम्म हामी 25 वर्षसम्म हामीले बस्न त कठिनाइ नै छ, तर पनि उहाँहरूलाई जो किसिमको उहाँहरूको ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूलाई म विशेष तपाईँको मिडिया मार्फत उहाँहरूलाई अझै भलिबलप्रति उहाँहरूले जुन किसिमको सहयोग समर्थन गर्नुभएको छ, आदरणीय दाजु भलिबल सङ्घ जिल्ला सुर्खेतको चाहिँ उपाध्यक्ष बाबु मल्ल र हाम्रो खेलकुद विकास समिति भगवती माई खेलकुद विकास समितिको अध्यक्ष शमशेर खड्कालाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद भाइ।